नमस्ते, कोनिचिवा सबैमा। अहिले चाहिँ अक्टोबर इन्टेकको भक्काभक धमाधम सिओहरू आइरहेको छ। कतिपय चाहिँ सिओ आइसक्यो होला, कतिपयको सिओ आउन बाँकी होला, सिओ आउने क्रम छ। अबको एक दुई दिनमा यानि कि यो महिनाभित्र चाहिँ प्रायः सबै ठाउँको चाहिँ सिओ आएर सक्छ होइन। यदि तपाईँको सिओ आयो भने चाहिँ एकदम तपाईँलाई बधाई छ, शुभकामना छ, एकदम मेहनत गर्नुहोस् होइन। अब 40-45 दिन बाँकी छ। अब चाहिँ तपाईँले जति पढ्नुभयो त्यसलाई लेख्ने कुराहरूलाई फुल स्टप लगाएर बोल्ने चाहिँ एकदम सिक्नुहोस् अनि लिसनिङहरू सुन्नुहोस्। र त्यसै गरी सिए नआएको साथीहरू हारेस नमान्नुहोस्। अहिले चाहिँ सिए नआए पनि जापानले एसएसडब्लु ट्रेडिङ भिजाहरू धेरै भिजाहरू निकालेको छ। एकदम मिहिनेत गरेर पढ्नुहोस्, 4-5 महिनाहरू मिहिनेत गरेर पढ्नुभयो भने तपाईँ जापान वर्किङमा आउन सक्नुहुन्छ। र कतिपय साथीहरू चाहिँ अब मेरो भिजा आएन भने एकदम टेन्सन मान्नुहुन्छ। जापान मात्रै तपाईँको फर्स्ट अप्सन होइन होला नि त। जापानमा भिजा आएन भने चाहिँ तपाईँलाई कुनै कुराले ल मलाई जापानमा अब भएन भन्ने भएपछि तपाईँले नेपालमा के गर्छु भन्न सक्नुहुन्छ। ब्याचलर गर्नुहोस्, पढाउनुहोस्, पढ्नुहोस्। महिनाको 60-70 हजार 80 हजार त नेपालमा नि यदि पढाएर राम्रो ब्याचलर पास गरेको मान्छेले कमाउन सक्ला जस्तो लाग्छ होइन। अनि होइन मेरो त विदेशै जाने रहर छ, जसरी म विदेशै जानुपर्छ भन्नुहुन्छ भने अबको 6 महिना मजाले पढेर N4 pass गरेर एसएसडब्लु भिजामा मजाले जापान आउन सक्नुहुन्छ। एसएसडब्लु भिजामा आउनुभयो भनेपछि तपाईँले विद्यार्थीको जस्तो बिहान क्लास जाऊ, दिउँसो काम जाऊ, राति काम जाऊ गर्नु पर्दैन। एउटा लिमिट टाइममा सर वर्किङ भिजा हुन्छ। पैसा पनि ठिकै हुन्छ, मैले बुझेअनुसार चाहिँ त्यस्तो नराम्रो भन्ने हुँदैन। जे होस् एउटा डिपेन्डेन्ट ल्याउन मिल्दैन भन्ने कुरा छ, राम्रो छ त्यो पनि। अनि अरू अरू भिजाहरू पनि छ, ट्रेडिङ भिजाहरू छ। त्यस्तै केही कुराहरू तपाईँले बुझ्नु भयो भने चाहिँ मलाई म्यासेज कमेन्ट गर्न सक्नुहुन्छ, मैले जानेको कुराहरू चाहिँ भनिदिनेछु। अनि त्यसै गरी सिए आएको साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अबको 40-45 दिन चाहिँ यति मिहिनेत गर्नुहोस्, यति मिहिनेत गर्नुहोस्, तपाईँले चाहिँ नर्मल भाषा चाहिँ बुझ्न सक्ने भएर चाहिँ आउनुहोस् क्या। लिसनिङहरू धेरै सुन्नुहोस्, अनि सेन्सीलाई गएर चाहिँ खाइवाहरू गर्न भन्नुहोस्, सेन्सीसँग बोल्न भन्नुहोस्, इन्टरभ्यू दिन सिक्नुहोस्। अनि किनकि पहिला जापान अहिलेको भन्दा 4-5 वर्ष पहिला जस्तो सजिलो काम पाउनु छैन, मान्छेहरू धेरै छन्। अघिल्लो वर्ष मात्रै 36,000 जना चाहिँ नेपाली जापान प्रवेश गरेका थिए होइन। यसरी नै प्रत्येक वर्ष 36-36 हजारजना आउने हो भने त जापानभरि नै नेपाली हुन्छन् र नेपाल नै रेचिन सक्छ। त्यसै गरी अब मेहनत गरेर आउनुहोस्, पढ्नुहोस्, भाषा जान्ने बन्नुहोस्। यदि तपाईँ भाषा जान्ने भएर आउनुभयो भने कसैले कसैलाई गर्नु पर्दैन, एउटा काम चाहिँ तपाईँ मजाले आफै फोन गरेर पनि जान सक्नुहुन्छ र सेन्पाई सेन्पाई भनेर धाउनु पर्दैन, तपाईँ आफै सेन्पाई बन्न सक्नुहुन्छ। र भिजा अथवा सिए नआएका साथीहरू चाहिँ अब मन दुख्छ सबैको, विदेश जाने रहर हुन्छ, बाध्यता हुन्छ, मेहनत गरेर पढेको हुन्छ, टाइम मेहनत पैसा सब खेर जान्छ होइन। अब त्यही कुरा सम्झेर दुःख मानेर बस्नु भएन। अब विदेशै जानु छ भन्ने हुन्छ भने चाहिँ अस्ट्रेलिया, कोरिया, अहिले त न्युजिल्यान्डहरू पनि जान सकिन्छ। कोरिया पनि सजिलैसँग अहिले त तपाईँले आइल्स गरेर जान सक्नुहुन्छ। त्यसै गरी होइन जापानै आउनु छ मलाई भन्नुहुन्छ भने त जापान पनि अहिले एसएसडब्लु मजाले 5-6 महिना पढ्नुभयो, मिहिनेत गर्नुभयो भने त आनन्दले आउन सक्नुहुन्छ, कुनै झन्झट भएन, पढ्नु परेन, मजाले वर्किङ हुन्छ। सिए आएको साथीहरूलाई नि बधाई छ र सिए नआएको साथीहरूलाई पनि मिहिनेत गरेर पढ्नुहोस्, नेपालमा के गर्ने इच्छा शक्ति बनाउनुहोस्। यदि नेपाल बस्दैन म विदेशै जान्छु भन्ने सोच हुनुहुन्छ भने चाहिँ जापानै आउने सोचपछि मजाले 5-6 महिना पढेर एसएसडब्लुमा मजाले आउनुहोस्। र होइन अब म जापान जान्दिनँ भन्नुहुन्छ भने कोरिया पनि सजिलो छ अहिले स्टुडेन्ट भिजामा जान। अब राम्रो इङ्ग्लिस जान्ने हुनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड अथवा पैसा राम्रो इन्कमहरू छ भने चाहिँ अस्ट्रेलिया जान सक्नुहुन्छ, न्युजिल्यान्ड जान सक्नुहुन्छ, क्यानाडा जान सक्नुहुन्छ। यही नै भिडियो। Thank you for watching guys. जहाँ भए पनि जहाँ गए पनि मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यतिकै केही नै हुँदैन। See you next video. यदि तपाईँले केही कुराहरू बुझ्न मन लाग्यो, जान्न मन लाग्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त।